दाइ आउनु के भयो यहाँ? जलधा क्षेत्र दिशा गरिरहेको जलधा क्षेत्र हर्कसाङको सर के गरेको, के गरेको? पानीमा राइड गर्नुको मजै अर्कै हुन्छ। This my home.
यहाँ च्यातिहाल्यो।
यति साह्रो टाइट, यो चाहिँ किन टाइट गरेको फक्कटमा? यसो गर्ने, यसो अनि पो
यहाँ भिज्दैन सबै।
भरे गर्नु नि अब। वाट्सअप एभ्रिवान, नमस्ते एन्ड welcome back again होइन। आज चाहिँ टक्क पानी परिरहेको छ बाहिर। आज चाहिँ म आफ्नो घर जाँदैछु, अफरोड हुन्छ, पार्क हुन्छ, इन्जोएबल हुन्छ होइन, एकदमै रमाइलो हुन्छ, रमाइलो भिडियो हुनेछ आज चाहिँ है। यहाँ मेरो दाइ दुबई जाँदैछ, श्रम गरेर आएको, पार्टीसम्मको यात्रा हुनेछ हाम्रो आजको। अनि दाइ दुबई जाँदैछ जाँदै पनि होइन, भिडियो बन्छ। बाई बाई, ल जाउँ होइन। पानी परिरहेको छ, पानीमै हामी जान्छौँ। अनि उता भेटा पुगेर अफरोड हुन्छ, पानी बाटो एकदमै अफरोड छ, मजा हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ दामी हुन्छ, हेर्नु होला है त गाइज। ल मेरो सानो भान्जा छ कि, अनि उता के चाहियो अरे? जेसिबी चाहियो अरे। अनि अरू ट्र्याक्टर र जेसिबी चाहियो अरे कि, अनि त्यो किन्नु जाँदैछु। दाइ यो ठुलो जेसिबी छैन? ठुलो जेसिबी छैन? दुईवटा भयो, कति हो?
250 रुपियाँ गोटा।
250? अलिक सस्तो दिनु न, क्यारी ब्याग दिनु न। यहाँ अब सामानहरू किनिसक्यो होइन, अब एकैचोटि अब पेट्रोल हाल्ने अनि ननस्टप जाने गाइज यार। लास्टै पानी परिरहेको छ होइन, अब उता बाटो कस्तो छ थाहा छैन, बाटो राम्रो भएर केही छिनमै पुगिन्छ। अब बाटो नराम्रो छ, के गर्नु गाइस, गाह्रो छ नि हो, नेपालमा गाह्रो छ गाइस। के साह्रो पानी परेको हो आमामा, माथि झन् कस्तो बाटो होला यार, सत्य अहिले नै डर लागिसक्यो हौ मलाई त। देखि मनोज, कुस मनोज हो र? पेट्रोल छ कि छैन हौ? दा यार ल नि, कहिले आउनु भएको?
अघि बिहान आएको।
ए ल दाइ आउनु, के भयो यहाँ? आमामा आग लागि हुन्छ कि हौ? गानु ल। के बढ्छ अरे पेट्रोलको भाउ?
त्यो त मलाई थाहा भएन।
बढाइदिनु हो। ए आधा कल चाहिँ के राख्नु हो नि त? 500 रुपियाँ पारिदिनु न खलास। अब यस्तो पानी परिरहेछ, चिप्लिने डर पनि छ, बिस्तारै जानुपर्छ गाइस। अरू कुरा त के गर्नु र, अब बिस्तारै भ्यू हेर्नु है गाइस है। यहाँ सिबिआरमा दामी लड्कीहरू गइरहेको छ क्या, दामी लड्कीलाई चेपेर परेर हात समातेर हिँड्नु पर्ने ठाउँमा प्लास्टिक समातेर हिँड्नु परिरहेछ। गाह्रो छ नि पानी परेपछि। पानीले भिजेपछि ब्रेक पनि लाग्दैन गाइस यार, बिस्तारै कुदाउनु पर्ने हुन्छ यार, ब्रेकै लाग्दैन भनेको। अनि यस्तोमा चिप्ल्यो भने त अनि साइकल चुलिक्कै बाइकै चिप्ल्यो कुलिक्कै भयो त। राइडमा हिँड्दा पानी पऱ्यो भने चाहिँ दामी हुन्छ, तर not for the long time होइन। राइडमा हिँड्दा पानी पऱ्यो भने दामी हुन्छ गाइस, सर्ट टाइमको लागि। खराहरू लामा आँखाले खल्तामा पो पऱ्यो। अर्को साम्बाहरूले रोपेको बोट बिरुवा ऊ दिशा जलधा क्षेत्र ऊ दिशा गरिरहेको छ हर्कसाङको सर, यो भएन। खोइ यहाँको नगर प्रहरी थियो त, त्यहाँ पिसाब गरिरहेको छ। यहाँ झन् यहाँको पानी सोसेर त्यहाँ जान्छ मुहानमा, मुहानमा गएपछि त्यहाँको मुहानहरू धरानवासीले पानी पिउँछ भनेर चाहिँ गरेको यो बोर्डहरू राखिदिएको खोइ। आमामा यो त अति भयो नि त हौ। नगर प्रहरी हुन चाहिँ अब यस्तो पानीको बेलामा कहाँ प्रहरीहरू बस्छ, त्यहाँ पनि त मान्छे हो, रोबोट होइन गाइस होइन। ठिक छ, ठिक छ, जो यसरी चाहिँ नगरिदिनु होला, किनभने यही पानी सोसेर जान्छ उता, अनि पानी धरानवासीहरूले, हामी नै धरानमा बस्ने हो होइन, हामी नै बजार जाँदा पानी पिउने हो।
त्यो आफ्नो मुतहरू पिइरहेको अवस्था चाहिँ नहोस् भनेर चाहिँ त्यहाँ दिसा पिसाब बन्द गरेको। हेर्नु त ल, यो त भएन नि त यार, सबैजना सचेत हुनु होला। अझै डाँडामा बसेर पो दिँदैछु मासुरी। चाहिँ अब यो पानीमा भिज्दै भिज्दै पनि किन चाहिँ भिडियो बनाइरहेको छु भन्दाखेरि एउटा पानीमा राइड गर्नुको मजै अर्कै हुन्छ होइन। अनि पानीमा राइड गर्दा कस्तो चाहिँ हुने रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँ भनेर होइन। अनि अर्को कुरा भनेको चाहिँ गाइज होइन, मेरो दाइ छुट्टीमा आएको थियो नि त दुबईदेखि, अनि जाँदैछ, हामी दाजुभाइ सँगै राइड गर्दैछौँ होइन। हामी चाहिँ स्टन्ट गर्नु गएको थियौँ विराटनगर, विराटनगरदेखि नै आज हिँड्ने रहेछ होइन, no need to go Kathmandu होइन। म चाहिँ फाइनली आफ्नो घर आइसकेँ। This is my home.